हाम्रो महाभारत गाउँपालिका, तपाईँहरू पनि आउने घुम्नलाई। म एकजना हराउनु बजाएको यार, आयो होला भनेर।
हेलो एभ्रिवान, सबैजनामा नमस्कार। Welcome to my YouTube channel. आज चाहिँ म बनेपाबाट चाहिँ गाउँ जाँदैछु महाभारत। देख्न सक्नुहुन्छ, म चाहिँ रेडी भएको छु। यो चाहिँ बाइक रेडी भएको छ। बाइक ल्यापटप यहीँ होस्, त्यसपछि हेलमेट यहाँ छ। बाइक चाहिँ यहाँ तल छ है त। हेलो एभ्रिवान, म चाहिँ रेडी भइसकेको छु। अब म चाहिँ लाग्छु। यहाँहरूले हेर्न सक्नुहुनेछ मेरो न्यू भ्लग। बाहिर चाहिँ पुरै घाम लागिरहेको रहेछ। यहाँ छ बाइक। आज चाहिँ एकदम घाम लागिरहेको रहेछ। भ्यू पनि राम्रो आउने भयो। आमामामा। बाइक पानीले भिजिरहेको रहेछ। स्टार्ट हुन्छ कि हुँदैन? स्टार्ट होला जस्तो लागेन त, के भयो? यस्तोपट्टि घुमाइदिउँ न। कति गरौँ हो? बाइक निकाल्न चाहिँ एकदम गाह्रो छ मेरो यहाँ। तेल पनि आधी भएछ। यो भर्याङ राखेर बाइक निकाल्नु पर्ने छ। यहाँ चाहिँ एकदम ठुलो काँध लाग्छ क्या। यहाँबाट आउने गाह्रो छ। यसरी हाल्नु पऱ्यो। गरिहाल्यो नि। बाटो पनि बिजी, जाम जाम पनि। My God. पानी परेर मात्रै हो यता। अनि धुलो नउडेको, आमामामा, अस्ति त यस्तो धुलो उडाएको थियो यहाँ त, लास्टै गाह्रो थियो।
बाटो चाहिँ पुरै आइआउँदैछ यार मेरो आउँदा 50 किलो दामी देख्दो रहेछ। यतिको विकास भयो भनेदेखि त नेपाल पनि कहाँ कहाँ पुगिहाल्छ। क्या दामी। पहिला कस्तो थियो, अहिले कस्तो भयो। आउँछ यो हाइवे चिल्लो बाटोमा सलल बाइकमा टोपी लिनु पऱ्यो। यो टोपी छ अहिले बाटोमा दिनु भयो।
के हो दाजु यार,
कस्तो आउनु भयो तपाईँ चाहिँ अनि?
बिस्तारै थियो नि यार, आउँदै थियो झन् यार। तपाईँ यार हेर्नु न साइड ऐनामा नि मोबाइल हेर्नुहुन्छ यार। आउँदै थियो यार बिस्तारै, तपाईँ मोबाइल हेर्नुहुन्छ यार, साइड ऐना हेर्नुहुन्न।
होइन, यस्तो मात्र गइरहेको थियो नि, तपाईँ आइहाल्नु भयो अनि।
गाडी आउँदै थियो नि त अघि।
होइन, अलिक परबाट आउनु पर्थ्यो नि त अनि। त्यही त अनि।
पछाडि अगाडि पछाडि आएको मान्छे गल्ती हो।
होइन, म निस्केको होइन, यस्तो मात्रै गरेँ त हो नि म। यहाँ चाहिँ मामाहरूले चेकिङ गर्नुभएको छ कि छैन? चेकिङ गरेन के गर्ने? बिल बुक समातिहाल्यो कसले कि छैन रहेछ। तरकारी के लानु त दाइ? प्लास्टिक दिनु न, च्याउ लैजाऊ दाइ। दाइ केजी कसरी हो? च्याउ केजीको कसरी हो? किलो जति त लैजानु पर्ला। दाइ हाल्नु त कति भयो दाइ यो?
1 किलो 200 भयो कान्छा च्याउ ल 170 रुपियाँ भयो।
170? त्यही दुइटै गरिदिनु न। अर्को झिझारे बुवा।
हेर्नु ल।
म ए हेर नि, उस्तै उस्तै चाहिँ।
ए 5 600 कम यो न। हेर्नु नि, भ्लग भइरहेछ।
हो एकदम दाइ।
हो।
हो।
ल दाजुले छुट्याउन सकेन भनिदिइरहेको थियो होइन।
हो।
200।
चिया चाहिँ सेलाएछ तपाईँहरूको।
ङा त पामी तिलमान आरामदायक पुग्छु भने। तिला बाङ्गा जिउ थाहा बाले हो। अनि थेगा पाउ ङा तिलमान पामी सर्लक्क गाडी नि। त्यहाँलाई गाडी त कन्ट्याक्ट मुल्जा। 200, 400, 500।
हस् दाइ।
ओके, ओके।
बाई दाइ। हस्। भगुन्जे पेट्रोल पम्पमा चाहिँ तेल हालौँ। हेलो दाइ, हालौँ त तेल, कतिको हालौँ? फुल हालिदिउँ। अब चाहिँ म चाहिँ खोला खोला जानुपर्ने हुन्छ। अबको 1.5 घन्टामा आफ्नो ड्राइभ कन्टिन्यू हुनेछ मेरो चाहिँ। खोलै खोला लगभग लगभग 7-8 किलोमिटर खोलै खोला हिँड्नुपर्छ। जोक छ। पहिला कस्तो राम्रो ठाउँ थियो, पसल थियो, बस्ती थियो। अहिले यहाँ बोट भन्ने बाहेक, खोलाको बगर भन्ने बाहेक केही पनि छैन। पुरै घरै छैन। छ, छ। खोलाले यहाँ पसल थियो, राम्रो पसल, अहिले पसल छैन। त्यो पनि खोलाले बगायो। अघिल्लो वर्ष कहाँबाट हिँड्ने हो? छाउको रहेछ गाडी मलाई। हेलो, नवीन सम्धी पो रहेछ ल। नवीन सम्धीले पनि बस, गाडी, टिप्पर सबै चलाउँछ। सम्धीलाई बधाई छ। के गर्नु त, नेपालमा के गरेर खानु पर्यो, यस्तै हो। अलिअलि जायो, अलिअलि भए पनि केही खानु पर्यो। यहाँ चाहिँ हाम्रो पहिला पुल थियो, अहिले चाहिँ यहाँ पुल छैन। अहिले चाहिँ यसरी हिमपाइप हालेर यसरी बाटो बनाएको छ। यहाँको पक्की पुल थियो, पक्की पुल खोलाले बगाएपछि हामी चाहिँ अहिले खोलाको बाटो हिँड्नुपर्ने छ। पानी पानी बालुवै बालुवामा। ल, यहाँ यस्तो राम्रो हुँदै थियो, राम्रो पक्की पुल। अहिले हेर्नु त केही छैन, उताको पिलरै छैन, यताको धन्न पिलर भए पनि छ। ल, यस्तो छ अवस्था, गाउँ जाने बाटो। रोसी खोलामा पुल छैन, पुल नभएपछि बर्खामा कसरी घर गइन्छ, यस्तो छ ल। आहा, घाममा आइपुग्यो, तातो न्यानो घाम लाग्यो। बिस्तारै राम्रोसँग धुपुल्टी मार्दै, अलिकति घाम ताप्दै बिस्तारै जानु पऱ्यो। म चाहिँ साह्रो हतार छैन। भर्खरै चाहिँ लगभग 9:30 भयो होला। 10:30 बजी म अफिस पुगिहाल्छु। अब 10 बजी पुग्नुपर्ने हो। अब जाँदा जाँदा के गर्नु र, पुग्ने त 10 बजी पुग्ने भनेर निस्केको, तर हिँड्दाखेरि थोरै छिटो कहिले ढिलो हुन्छ। सम्भवतः यो मेरो पहिलो नै भ्लग होला सायद, त्यसरी मैले बनाएको चाहिँ। त्यति साह्रो के बोल्ने, कसो बोल्ने, कसरी बोल्ने, के के कुराहरू बोल्ने, केही पनि आइडिया भइरहेको छैन। तैपनि जाने पनि नजाने पनि बोल्नु चाहिँ लचिलो बोलिरहेको छ होइन। जे भए पनि अब यसो सिक्ने त हो। म ठ्याक्कै महाभारत गाउँपालिका छिर्ने नाकामा, यहाँ चाहिँ बोर्ड हुनुपर्ने, हाम्रो बोर्ड चाहिँ गाडिरहेको अवस्था छैन। यहाँबाट उता चाहिँ देख्नुहुन्छ, यहाँबाट उता चाहिँ महाभारत गाउँपालिका पर्छ, र यतापट्टि चाहिँ रोसी गाउँपालिका पर्छ। यहाँबाट चाहिँ महाभारत छुट्टिन्छ। हेलो, महाभारत गाउँपालिका यहाँबाट अब सुरु हुन्छ। अब म आधी घन्टामा ठ्याक्कै बारबिसे अफिसमा है त। म चाहिँ आफ्नो गाउँपालिकामा, आफ्नो जन्मभूमि, आफ्नो ठाउँमा पुगेँ है त।
यहाँबाट चाहिँ डाँडापारीको सबै ठाउँ यहाँबाट देखिन्छ। सबै ठाउँ चाहिँ होइन, उता 5 नम्बर, यता 4 नम्बर, यहाँ तलतिर देखिन्छ, सबै ठाउँ देखिन्छ। अब अझ तल डाँडा पुगेपछि झन् आनन्दले सबै देखिन्छ। गर्मी पनि भएछ गाउँमा ल। 4 दिन 5 दिन पछाडि यहाँ गाउँ आउँदाखेरि न्यानो भइसकेको रहेछ। पानी पऱ्यो नि त, अस्ति पनि पानी परेको अरे गाउँमा, बेलुका पनि पानी परेको अरे।
ए, आखे। लासो है। हान्से एगिलजी। थेगार मी अमी आसेङ मी भ्राप राङ भ्राप। पानी यार।
हेर्न? हाला मटी, हाला हाल्छु।
उजु हा थेगार उजु बिप्थे, ज्योज्याको, ज्योज्याको बिप्थे बा।
हाला दिएर।
उजु तामा।
थेगार?
ल। ल आखे। अह। नाम ग्रेन हाजी मुम।
महाभारत गाउँपालिका, तपाईँहरू पनि आउनु है घुम्नलाई। एकदम एकदम राम्रो छ क्या, यस्तो आनन्द हुन्छ नि, के भन्छ अब यसलाई चाहिँ प्राकृतिक, नेचुरल भन्छ क्या अब यसलाई, प्राकृतिक सुन्दरता, त्यो चाहिँ महाभारतमा भरिपूर्ति छ। हेर्नुहोस्, डाँडा डाँडा, डाँडामाथि घर, रोडै रोड। लाल दाइले गर्नु त धेरै गर्नुभयो भने। यहाँबाट देख्नुहुन्छ ताराखसी लेक। यहाँबाट तलतिर देख्न सक्नुहुन्छ उक्सिन्टार, वडा नम्बर 3। ल, यहाँबाट यसो हेर्दाखेरि तल विकास, यहाँ रोड पनि बन्दै रहेछ। विकासको चरण एकदम भइरहेको छ। फाइनली म चाहिँ अफिस आइपुगिसकेको छ। देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो अफिस भइहाल्यो। यहाँ चाहिँ अफिसभित्र छिरेँ म। यहाँ मेरो पुरानो बाइक छ, यहाँ अर्को छ। यता छ नि अध्यक्ष कार्यकक्ष, टोयलेट, यता सूचना पाटी, यता कार्यकक्ष, प्रशासन कार्यकक्ष छ। देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो अफिस हो। फाइनली म चाहिँ अफिस आइपुगिसकेको छ। अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने, यो चाहिँ मेरो फर्स्ट भ्लग हो। मैले जानेर नजानेर यतिको भ्लग बनाउन सकेँ। यहाँहरूलाई कस्तो लाग्यो? आशा छ यहाँहरूलाई एकदम मन पर्यो होला। यस्तै यस्तै नयाँ भिडियोको लागि, अर्को भिडियोको लागि, भ्लगको लागि यहाँहरूको साथ, सपोर्ट र सहयोग जहिले पनि आवश्यकता हुन्छ। त्यही भएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजलाई यति नै। Thank you so much. यहाँले हेरिदिनु भयो, मन पराइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।